नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको यस भिडियोमा अदर सेक्टर अन्तर्गत रहेको हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड HRL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गरेर यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट रेजिस्टेन्सका जोनहरू र बाइङ र हाम्रो टार्गेटको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेछु। भिडियो एकदमै इम्पोर्टेन्ट हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् लागौँ थप जानकारीतर्फ। हाम्रो अगाडि रहेको छ HRL को टेक्निकल चार्ट। लगभग 297मा यसको आइपिओ ओपन भएको थियो भने त्यसपछि 700सम्म यसको प्राइस जाँदै गर्दाखेरिमा चाहिँ केही समय यसको प्राइस झरेर 510सम्मको लेभलमा आएको थियो भने त्यसपछि यसको प्राइस निरन्तर रूपमा बढेर चाहिँ 1056सम्मको अल टाइम हाई लगाएको थियो। सँगसँगै यो पनि झर्दै आएर अहिले चाहिँ 809को लेभलमा यसको कारोबार भइरहेको छ र 1056को अल टाइम हाई लगाइसकेपछि चाहिँ यसको प्राइस अहिले झरिरहेको छ र 809को लेभलमा यसको कारोबार भइरहेको छ। अहिले हेर्ने हो भनेपछि हाम्रो लागि अहिले 900को लेभलमा हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स रहेको छ भने 774को लेभलमा चाहिँ हाम्रो एउटा सपोर्ट रहेको छ र प्राइसलाई हेर्ने हो भनेपछि अहिले चाहिँ सपोर्टको एरियातिर आइरहेको छ। त्यस्तै गरी यो स्टकमा एउटा प्यारलल च्यानललाई चाहिँ ड्र गर्ने हो भने चाहिँ यो स्टकले चाहिँ यो प्यारलल च्यानलको सपोर्ट रेजिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। यसको प्राइसले यो दुई पटकसम्म यो सपोर्टमा आएको छ भने दुईटै पटक चाहिँ यहाँबाट प्राइस बढेर यसको अप्पर ट्रेन्ड लाइनको एरियासम्म पुगेको छ र अहिले हेर्ने हो भनेपछि अप्पर साइडबाट झरिरहेको प्राइस चाहिँ फेरि यही लोवर साइडको सपोर्टमा पुगेको छ। यसरी यसको प्राइस हिस्ट्रीलाई हेर्ने हो भनेपछि यही च्यानलको बिचमा रहेर कारोबार भइरहेको हुँदा चाहिँ यसको प्राइस चाहिँ यदि यो च्यानलसम्म पनि आउँछ र यतै बुलिस साइनहरू देखाउँछ भने चाहिँ यहाँबाट चाहिँ यसको प्राइस बढेर जान सक्ने हुन्छ र हाम्रो चाहिँ म्याक्सिमम टार्गेट यसमा चाहिँ यो अप्पर ट्रेन्ड लाइनसम्मको हुनेछ। त्यस्तै गरी यसमा चाहिँ यदि सानो टाइम फ्रेममा ट्रेन्ड लाइनहरू ड्र गर्ने हो भनेपछि चाहिँ यसको प्राइस चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा रहेर झरिरहेको छ र जुनसुकै बेला पनि यसको प्राइसले चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सक्छ र त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकमा चाहिँ इन्ट्री गर्न सक्छौँ भने हाम्रो लागि चाहिँ यसको टार्गेट भनेको चाहिँ यो अप्पर ट्रेन्ड लाइनसम्मको हुनेछ। यो स्टकमा यदि हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई 33को लेभलमा रहेको छ, अर्थात् यसको प्राइस चाहिँ अब जुनसुकै बेला पनि यहाँबाट चाहिँ बढेर जान सक्छ भन्ने कुरा चाहिँ यो आरएसआईले देखाइरहेको छ। र यदि योभन्दा अगाडि पनि हेर्ने हो भनेपछि चाहिँ यसको प्राइस यो 30को लेभलमा आउँदै गर्दाखेरि यहाँबाट यसको प्राइस बढेको देखिन्छ भने अहिले पनि प्राइस यो 30को लेभलमा आइरहेको हुँदा यहाँबाट बढ्न सक्छ भन्ने कुरा चाहिँ यो आरएसआईबाट थाहा हुन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाउने हो भने चाहिँ बोलिङ्गर ब्यान्डको लोवर साइडमा यसको कारोबार भइरहेको छ र जसले चाहिँ फेरि केही दिन चाहिँ यसको प्राइस झर्ने जस्तो यहाँबाट देखाउँछ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेजलाई लगाएर हेर्ने हो भने अहिले चाहिँ प्राइस 50 दिन र 100 दिनको मुभिङ एभरेजको बिचमा कारोबार भइरहेको छ र अहिले चाहिँ 100 दिनको मुभिङ एभरेजमा यसले सपोर्ट लिइरहेको हुँदा केही साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ यो इएमएले चाहिँ देखाइरहेको छ। यसरी समग्रमा यो स्टकको एनालाइसिस हेर्ने हो भनेपछि चाहिँ प्राइस चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बिचमा कारोबार भइरहेको हुँदा जुन दिन यो ट्रेन्ड लाइनलाई चाहिँ अप्पर साइडतिर यसको प्राइसले ब्रेकआउट दिन्छ अवस्थामा चाहिँ यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिने हुन्छ भने त्यसपछि यसको प्राइसले चाहिँ 1056सम्मको यसको पहिलो टार्गेट दिन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सकिनेछ। आजको जानकारीमूलक भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।